भाइ, यता हेर्नु त।
धन्यवाद।
ल भन त।
दिनुभएको छ। ल, धन्यवाद। ल, ल, ल। भन्दा सर्वप्रथम हाम्रो फुपू, चेली, बेटी होइन, छोरी, नातिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट छ्यादलो नमस्ते होइन। अब तपाईँहरूले सम्झेर होइन, यो के अरे एजुकेसनको लागि, शिक्षाको लागि, त्यो पनि हाम्रो सबै गुरुङ बच्चाको लागि हो। अनि र भोलिको दिनमा जसरी अहिले यहाँ चाहिँ सिडिओ बनेर गुरुङ आएको छ, त्यसरी नै तपाईँहरूको पैसाले पढेको बाबु नानीहरू कुनै दिन यही सहरमा सिडिओ होइन, के अरे डिएसपी, कर्नेल बनेर पक्का आउनेछ। त्यसको लागि त्यो तयारी हाम्रो यही त्यसकै तयारीको लागि हो होइन। त्यसको लागि तपाईँहरू सबैले सम्झेर यसरी सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म चाहिँ फेरि अर्को कुरो के भन्न चाहन्छु भने तपाईँहरू यो चेलीबेटीहरू कुनै दिन फेरि फुर्सद मिलाएर यो पैसा कहाँ खर्च भएछ, कसले के को लागि गरिरहेछ, त्यो प्रत्यक्ष हेर्नको लागि होस्टेलमै पनि तपाईँहरू एकचोटि आउनको लागि विनम्र अनुरोध गर्दछु। र तपाईँहरूको यो जिम्मेवारी, तपाईँहरूको मायालाई हामी एकदम के अरे हौसलाको रूपमा लिएर अझै तपाईँहरूले थाहा पाउने गरेर त्यो बाबु नानीहरू पोहोर साल चाहिँ हाम्रो 10 जना बाबु नानी दियो विभिन्न जिल्लाको, कास्कीको, लमजुङको, तनहुँको, के अरे चितवनको, पर्वतको। अहिले योपालि गोर्खाको, चितवनको, धादिङको, लमजुङको, के अरे र कास्की, के अरे कास्की होइन, के अरे स्याङ्जाको गरेर यति जिल्लाको बच्चाहरू छ। पोहोर 10 जना थियो, अहिले 22 जना, 12 जना थपियो, 22 जना भएको छ। गर्दाखेरि उनीहरू पढ्ने, बस्ने, खाने, ड्रेस, त्यो कापी कलम सबै फ्री हो। यही पैसा यसरी उठाएर पैसाले चलाउने हो। गुरुङले दिने हो पैसा, गुरुङकै बच्चा पढ्ने हो, त्यही गुरुङको बच्चा फेरि ठाउँमा पुग्ने हो। गर्दाखेरि अब भएर होइन, पढाइ पुरो गर्न मात्रै, ब्याचलरसम्म नगरेसम्म त हाकिम बन्न पाउँदैन। मात्रै ल्याएको छ। एकदम। यो 11 कक्षामा सबै पास भयो। पाँचजना साइन्स पढेको थियो, के अरे चारजना म्यानेजमेन्ट पढ्थे, एकजना मास कम्युनिकेसन पत्रकारिता पढेको थियो। अहिले फेरि एकजना बच्चा त, एकजना बाबु त म त सानैदेखि वकिल बन्ने इच्छा हो, म वकिल बन्छु भनेर ल पढेर। अब अहिले फेरि एकदम जान्नेहरू छ योपालि। अब त्यो 12 जनामा नौजना त साइन्स।
है?
नौजनै साइन्स पढेको।
एकदम राम्रो।
त्यस्तो आँट छ कि तिनीहरूलाई, म पढ्छु भनेर। भोलि तिनीहरू नर्सिङमा जान्छ, एमबिबिएसमा जान्छ, कोही त डक्टरै बन्छु भने। कोही अब के अरे इन्जिनियरिङमा जान्छ, कोही फार्मेसीमा जान्छ, कोही कृषिमा जान्छ, त्यो त प्राविधिकहरू बन्छ कि। अब त्यस्तो खालको बच्चाहरू हो कि।
मेरो चाहिँ के रहेछ?
हँ?
मेरो नानी चाहिँ।
तपाईँको चाहिँ के अरे के नाम चाहिँ?
टिका के हो?
त्यो त आएन।
आएन?
आएन।
अस्ति त अनि आउँछु भनेछ दिदी, मैले
पुरै ठिक्क भएको। फेरि यस्तो छ नि त, विदेश जान पाउँदिनँ भन्ने बित्तिकै कतिको त फेरि दिमाग घुमिहाल्छ, फर्किहाल्छ। कास्कीको अहिले जिरो भयो, किन भन्दा कास्कीको चाहिँ बरु ऋण धन गरेर आफ्नै पैसाले पढ्छु, जान्छु भनेर। अब यो अहिले जो बसेछ उनीहरू चाहिँ बिचराहरू यदि हामीले नल्याएको भए उनीहरू पढ्न नै पाउँदैन।
हो नि त।
यसरी।